अब बालेन शाहको विषयमा उनको चाहिँ नि सेक यति माथि छ, बालेन शाह छौन्जेल त उनीहरूलाई केही गाह्रो छ। बालेन शाहले चाहिँ एकदमै अलिकति बुद्धि चाहिँ पुरा होइन, म प्रश्न भन्छु। बाहिर फिल्डमा आउनुहोस्, जनताको समस्याहरू उजागर गर्नुहोस्, तर राम्रो गर्छु भन्ने मान्छेले यो ठाउँ छैन। सबै यहाँ राजा बन्न खोजेको छ क्या, सर्वेसर्वा बालेन शाह होइन है। प्रचण्डले त अहिले के भनिरहेको छ भन्दाखेरि नेपालमा गणतन्त्र नआएको भए अमेरिकाले आइफोन 16 प्रो पनि निकाल्दैन थियो भन्ने भन्न भ्याइरहेको छ।
यति बेला काठमाडौँको मेयर बालेन शाह विरुद्ध उजुरी परेको छ अख्तियारमा, युवराज सफलले उजुरी हालेका छन्। लिफ्ट बनाउँदाखेरि चाहिँ बिना प्रतिस्पर्धा बोलपत्र आह्वान नगरेर आफ्ना मान्छेलाई दिए भनेर बालेन शाहमाथि आरोप छ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब युवराज सफलजीको त कामै मुद्दा हाल्ने हो हेर्नुहोस् होइन, अब सबैले मुद्दा हालेर हिँड्नुहुन्छ होइन, तर एउटा पनि छिनोपानो लागेको छैन।
रवि लामिछानेले खोरभित्र हालिदिइसके,
उसले हाले होइन नि त्यो मुद्दामा त, उसको मुद्दामा गएको होइन नि त।
युवराज सफलले भने अब रवि लामिछानेले हाल्यो, अब बालेन शाहको पालो भन्ने छन्।
अब त्यसरी उसले त जे पनि भन्छ नि होइन। बालेन शाहलाई अब जस्तै रवि लामिछाने जसरी फसायो,
अनि युवराज सफलले एउटा नागरिक हो, उजुरी दिन पाइएन, बालेन शाहको विरुद्ध उजुरी दिन नपाउने हो।
उजुरी दियो, केही छैन उजुरी दियो, बालेन शाह अब यसबाट सतर्क हुन्छ, सुध्रिनुहुन्छ, मतलब उनले चाहिँ नि पाठ सिक्नुहुन्छ क्या। अब बालेन शाहले चाहिँ यो काण्डबाट आफूले प्रति आफूमा लागेको जुन दागहरू छ नि अब पखाल्ने र चाहिँ नि त्यसको स्पष्टीकरण दिने समय आयो होइन। त्यस कारण अब बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ लगायतका व्यक्तिहरूप्रति राज्यले राजनीति आग्रह र पूर्वाग्रह साधिरहेको छ होइन। अब युवराज सफलको के कुरा गर्ने, उहाँलाई त अब यो रवि लामिछाने के अरे प्राइम टेलिभिजनमा चाहिँ नि झन् मान्छेले अधिवक्तालाई नै पिट्न खोजेको मान्छे हो उनी होइन। त्यस कारण अब बालेन शाहको विषयमा उनको चाहिँ नि सेक यति माथि छ, उनले अहिले तपाईँ हेर्नु युवाहरूको रोजाइमा 78% चाहिँ बालेन शाहको नाम, जस 78% युवाहरूले चाहिँ बालेन शाहलाई रोजेको छ।
तर बालेन शाहले यति बेला काठमाडौँ महानगरमा बजेट दिन सकेनन् भन्ने आरोप छ, बजेट पास गर्न सकेनन् भन्ने आरोप छ बालेन शाहमाथि।
अब यस्तो क्या, एउटा बालेन छ, 32वटा छ उनका चाहिँ नि दायाँ बायाँ दुश्मनहरू क्या। एउटा बालेन छ, उनले के गर्ने भने त उपमेयरसँग उसलाई साथ दिएको छैन।
हिजोसम्म सबैले साथ दिन्थे बालेन शाहलाई, अहिले कुनै पनि वडा अध्यक्ष, उपमेयर कसैले पनि साथ दिएका छैनन् बालेन शाहलाई।
अब यस्तो बालेन शाहको चाहिँ अलिकति त्यो जुन पपुलारिटी चाहिँ जुन राजा ज्ञानेन्द्रको नाममा श्री ज्ञानेन्द्र शाह भनेर जुन त्यो पत्र काटिसकेपछि अलिकति उहाँप्रति हेर्ने नजर फरक भयो, किनभने राजनीति अपरिपक्वता
ए पूर्व राजालाई पत्र काट्यो भनेर तपाईँ रिसाइरह बालेन शाहसँग?
त्यो अपरिपक्वता हो क्या होइन, ठिक छ, त्यो अपरिपक्वता उहाँले देखाउनु भयो, त्यसै कारणले गर्दा अलिकति उहाँप्रति राजनीतिक चेतना छैन, ज्ञान छैन भन्ने कुराहरू मान्छेले त्यो हेरे, तर त्यो होइन है। उनको चाहिँ त्यहाँ अब नियममा के थियो, कसरी गयो, अरू लेखिदिए पनि हुनसक्छ होइन,
बालेन शाहको बचाउ गरिरहनु भएको छ।
होइन म किन बालेन शाहलाई बचाउनु पर्छ, एउटा नेतृत्वमा भएको मान्छे उनी भ्रष्टाचार गरेको छैन
तपाईँ राजावादी हुन्छ त्यही पनि बालेन शाहको बचाउ गरिरहनु भएको छ। अनि प्रचण्डले त बालेन शाह भनेको गणतन्त्रको फुल हुन् भनिरहेका छन्।
होइन। त्योभन्दा अगाडि पनि स्वतन्त्र उम्मेदवारहरूले जितेका थिए होइन। अब प्रचण्डले त अहिले के भनिरहेको छ भन्दाखेरि नेपालमा गणतन्त्र नआएको भए अमेरिकाले आइफोन 16 प्रो पनि निकाल्दैन थियो भन्ने भन्न भ्याइरहेको छ। नेपालमा गणतन्त्र आएर सबै विश्वमा विकास भयो, खाडीहरूले पनि विकास गर्यो भने जस्तो कुरो हो यो।
के लाग्छ तपाईँलाई, बालेन शाहले भ्रष्टाचार गरेका होला नि त?
उहाँले भ्रष्टाचार गरेको छैन, तर अलिकति उहाँको चाहिँ नि एउटा जुन अहङ्कारिता चाहिँ छ, उहाँलाई चाहिँ अलिक कसैले पनि
बालेन शाह अहङ्कारी,
छ, त्यो चाहिँ हो उहाँमा चाहिँ नि भेट्दैन, उहाँ पत्रकारलाई नै भेट्दैन, जनतालाई नै भेट्दैन, ऊ आफै सर्वेसर्वा जस्तो छ, त्यसरी चाहिँ चल्दैन हेर्नुहोस् होइन कि उहाँ आफै बालेन्द्र शाह, श्री पाँच महाराज धीराज बालेन्द्र शाह भनेर भन्नु खोजेको हो कि त्यो चाहिँ पच्चे पाच्चे हुँदैन होइन।
जनतालाई भेट्दैनन् भन्ने गुनासो छ बालेन शाहले।
त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको चाहिँ नि पपुलारिटी, तपाईँको इमान्दारिता, क्षमता हरेक दृष्टिकोणले योग्य हुनुहुन्छ, तर जनता हो तपाईँ सुन्नु न, तपाईँले यो विषयमा चाहिँ एकदमै तपाईँको विवेकपूर्ण ढङ्गबाट, बुद्धिमत्ता तर्फबाट जनतालाई डेलिभर दिने ठाउँमा छ, दिनुहोस्, अध्ययन गर्नुहोस्, बाहिर फिल्डमा आउनुहोस्, जनताको समस्याहरू उजागर गर्नुहोस्।
अनि बालेन शाह फेसबुकमै रमाए, फेसबुकमा स्ट्याटस लेख्ने, सीमित हुने त्यसमै।
समय धेरै आरोप लाग्छ, नडराउनुहोस् होइन, तर आरोप लाग्ने ठाउँमा चाहिँ एक रुपियाँ पैसामा पनि हिनामिना काम चाहिँ नगर्नुहोस्, एक रुपियाँ नखानु चाहिँ
बालेन शाहको राइट ह्यान्डलाई पनि निलम्बन गरिसकेको अवस्था छ राजु पाण्डेलाई।
गरिसक्यो। त्यो चाहिँ एउटा कस्तो भने अब उनले गलत कुरा नै गरेको हो होइन, प्रशासकीय अधिकारीको विरुद्धमा जानु हुँदैन थियो, तैपनि अब निलम्बन गर्यो, गरे पनि उच्च अदालतले उसलाई सफाइ दिन्छ, उनको अरू पद जाँदैन, पेन्सन सेन्सन के के आउँछ त्यो आउँछ होइन। यो प्रक्रिया छ, तर राम्रो गर्छु भन्ने मान्छेले यो ठाउँ छैन होइन। अब बालेन शाहलाई चाहिँ म के भन्नु, बालेन शाह भन्दा नि म हरेक जुन यो काङ्ग्रेस एमाले माओवादीभन्दा बाहिरको अभियन्ताहरू छ नि, म यी शक्तिहरू छ नि, जस्तो कि गोपी, हर्क, बालेन अनि लगायत रवि लामिछाने, राप्रपा लगायत उदायका दलहरू क्या, यी दलहरू चाहिँ यदि राष्ट्रको विषयमा राष्ट्र माया गरिदिनु एक ठाउँमा आउनै पर्छ। राष्ट्रिय मुद्दामा भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा एक ठाउँमा संयुक्त रूपमा आन्दोलन गर्नुपर्छ।
ए बालेन शाहले नयाँ पार्टी खोल्नुपर्छ भन्नु खोज्नुभएको तपाईँले?
पार्टी हेर्नु, पार्टी खोलेर काम छैन, जसले पनि यहाँ पार्टी खोलेपछि त्यो सिद्धियो। हेर्नु, यो त कहिले डिभाइड एन्ड रुल भइरहेको छ, राज्यको शक्ति क्षयीकरण भएको छ। जुन देशमा एक पार्टी सिस्टम अथवा दुई पार्टी सिस्टम भयो भने अनि मात्र त्यसको विकासले चाहिँ नि गति लिन्छ, किनभने स्थिर सरकार हुन्छ, स्थिर सरकार हुने बित्तिकै विदेशी र आन्तरिक लगानी बढ्छ, आन्तरिक लगानी बढ्ने बित्तिकै देशमा रोजगार सिर्जना हुन्छ। त्यस कारण हेर्नुहोस् है, म यहाँ चाहिँ काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्, एमालेभित्र छ, माओवादीभित्र पनि छ, यिनीहरू फेरि पार्टीभित्र सङ्घर्ष गरिरहेको छ, तर पार्टीभित्र तपाईँले जति सङ्घर्ष गरे पनि हुनेवाला केही पनि छैन। त्यस कारण यी जस्तो चन्द्र भण्डारीहरू होइन, सुनिल शर्माहरू, भीमरावहरू आउनुहोस्, आन्दोलनमा आउनुहोस्, राजीनामा दिएर आउनुहोस्, सांसद पदको आवश्यकता छैन। यिनीहरू त कहिले पनि सुध्रिनेवाला छैन। हेर्नुहोस् त, यिनीहरू त भारतको इसारा बिना एक इन्च पनि चल्न सक्दैन क्या। काङ्ग्रेस एमाले माओवादी त 100% हो। हेर्नुहोस्, यो त अब 5 वर्षपछि देखिन्छ क्या। अहिले तपाईँको अहिले केही पनि भएको छैन, चलाइरहेको छ होइन। अब भारत र अमेरिकाहरूको मेजोरिटी पुगिसक्यो, देशलाई असफल बनाउने, नेपालमा आफ्नो प्रभुत्व जमाउने त्यो विभिन्न किसिमको तयारी भइसक्यो। त्यो किसिमको चाहिँ नि आर्थिकदेखि लिएर राजनीतिक कुटनीति सबै कुराहरूमा उनीहरू सक्षम भइसक्यो। त्यस कारणले गर्दा यो कुराले चाहिँ म के भन्न चाहन्छु भने अब यी जो राष्ट्रको विषयमा बोल्छ नि पार्टीभित्र रहेर आउनुहोस्, पार्टीबाट बाहिर निस्किनुहोस्। हेर्नुहोस्, राष्ट्रको यदि माया छ भने यी व्यक्तिहरू आउनुहोस् क्या, एक ठाउँमा एकीबद्ध हुनुहोस् क्या, चाहे राजावादी होस्, चाहे राष्ट्रवादी होस्, एमाले होस्, काङ्ग्रेस होस् होइन, त्यो भित्र बसेर बोलेर केही पनि औचित्य छैन।
के गर्नु पर्यो अब?
त्यो आफूले सबै यहाँ राजा बन्न खोजेको छ क्या। म अब सुनिल शर्मा पनि एउटा स्वार्थमै हो कि जस्तो लाग्छ कहिलेकाहीँ, उनी बाहिर आउन सक्दैन, भीमराव त्यस्तै बाहिर आउन सक्दैन होइन। अब बालेन शाहहरू हर्क शाहमा पार्टी खोल्ने भन्छ अरे, अब कति पार्टी खोल्ने, के गर्ने यो? फेरि तपाईँको चाहिँ नि एउटा भ्रष्टाचारीलाई जोगाउनुको लागि होइन, अब फेरि अर्को पार्टी आयो, छिन्न भिन्न भयो, राष्ट्रिय शक्ति जब एकीकरण हुँदैन, सबै 4-5वटा दल बनाएको छ, खाएको छ, लुटेको छ, के उपलब्धि छ त? त्यस कारण यिनीहरू यदि देशको माया छ भने एकै ठाउँमा यो आउनुपर्छ र भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ। मुद्दा जेसुकै होस् फरक परेन, तर एक्लो एक्लो लड्ने र हिँड्ने प्रयत्न गऱ्यो भने आफै सिद्धियो।
भनेपछि बालेन शाहले राम्रो काम गरिरहेछन्।
त्यो त अभियसली नै तपाईँले देख्न सक्नुहुन्छ होइन।
यति बेला टुडी खेलमा सिप मेला चलिरहेछ, धेरैलाई रोजगार दिँदैछन् बालेन शाहले।
काठमाडौँ धेरै सुन्दर बनिसकेको छ होइन। अब बजेट कार्यान्वयनमा चाहिँ अलिकति उहाँ चाहिँ नि कमजोर देखिनु भएको छ, किन भन्दाखेरि त्यो गर्नेलाई गर्ने ठाउँै छैन क्या। अब सबैको अब मेजोरिटी नपुगी काम छैन, अब बालेन शाह एक्लो हुनुहुन्छ है। अहिले जुन अहिले त्यो इँटा हालेको छ नि अहिले नयाँ त्यो छ नि, त्यसले जुन चित्र बनाएको छ ठाउँ ठाउँमा होइन, नयाँ इँटाहरू राखेको छ, यति राम्रो देखेको छ। त्यसले गर्दा काठमाडौँको चमक हुन्छ नि, एउटा सुन्दर देख्नु पनि त लुक्स त राम्रो हुनु पऱ्यो नि त होइन। त्यो किसिमको एउटा एकदमै राम्रो काम गर्नुभएको छ र सरसफाइको अभियान पनि एकदम राम्रो छ, बजारहरू अलिक व्यवस्थित नै देखिएको छ। अब हेर्नुहोस्, सबभन्दा ठुलो कुरो भने ग्राहकको सुरक्षामा चाहिँ ठुला व्यापार व्यवसायीहरूले, होटलहरूले कहिले पनि ध्यान दिएन थियो। हेर्नुहोस्, उनीहरूले महिनौदेखि त्यो तेल छ नि यति नराम्रोसँग युज गर्थे, खाद्य पदार्थ प्रयोग गर्थे होइन। अहिले तपाईँ यति डराउँछन्। बालेन शाहले यो विषयमा एकदम ध्यान दिएको छ है। तपाईँहरू कसो नि, तपाईँहरू जहाँ गएर पैसा तिरेर खानु भएको छ नि,
बालेन शाह भनेको स्टन्ट गर्ने मान्छे हो, दुई चारवटा मिडिया लिने, खरिद गर्ने, त्यहाँदेखि तिनलाई चाहिँ आफ्ना कामको प्रचार गर्न लाउने हो रे बालेनको काम भन्छन्, आरोप छ।
होइन होइन, त्यो कस्तो भने त्यो त भन्नेले भनिरहन्छ सर होइन। तपाईँको चाहिँ विशेष गरी रियालिटीमा के छ मैले भनिहालेँ नि, मेन कुरो भनेको त्यो उपभोक्ताहरूको स्वास्थ्यको लागि चाहिँ बालेन शाहले गरेको कदम छ नि यति राम्रो छ। त्यो बेसमेन्ट पार्किङदेखि लिएर यिनीहरूले लुटेका न्यु रोडको चाहिँ पार्किङ हटाउनेदेखि लिएर होइन, उनीहरूले गरेको अनुगमन, अखाद्य पदार्थहरू डेट एक्सपायर चाहिँ वस्तुहरू
होइन, बालेनको काम भनेको केपी ओलीलाई गाली गर्ने, पार्टीलाई गाली गर्ने, खतम भयो भन्ने, आफै राम्रो भन्ने।
होइन, गाली गर्ने कामै गर्छ त के गाली नगरे के अरे भनेका उनीहरूको चेतै खुल्दैन। बालेन शाह त्यसै आउनु पऱ्यो हो त, उनले भनेको थियो त म त्यसै राजनीतिमा
कतिपय त भन्छन् बालेन शाहले यो गाँजाको तालमा लेख्छ पनि भन्ने भए।
त्यो गाँजा खान्छ कि के खान्छ छुट्टै कुरा हो, खाएर पनि केही फरक पर्दैन, देश नखाए भइहाल्यो होइन। यिनीहरूले तपाईँको चाहिँ नि अब शुद्ध पसक के के खाएर भनौँ न दाल भात खाएर पनि देश बेच्छ भने के फाइदा भयो त?
बालेन शाहको अस्ति एउटा केटीसँग चाहिँ फोटो देख्नुभयो तपाईँले?
त्यो त एउटा सेलिब्रिटी जस्तो मान्छे होइन, पब्लिक मान्छे, त्यो फोटो आउँछ कुनै ठुलो नहुने।
बालेन शाहको श्रीमतीले भन्नुभयो सबिना काफ्लेले, को कोलाई पार्टीलाई प्रमाण चाहिएको छ मसँग आउनुहोस् म दिन्छु भनिन् होइन?
त्यही त उनीहरू आफ्नो लोग्नेको बचाउ गरे होइन, त्यस्तो हुनु पऱ्यो नि त। यी फटाहरूले त स्खलित गर्न चाहन्छन्, जसरी हुन्छ पार्टी।
बालेन शाहको विरोध गर्न खोज्या।
बालेन शाह त्यो जसरी हुन्छ बालेन शाहले स्खलित बनाउने, फेरि तपाईँको काङ्ग्रेस एमाले माओवादीहरू लुट्नको निम्ति जमघट हुने। बालेन शाहले पार्टी खोल्ने, मैले भनिहालेँ नि 78% युवा चाहिँ बालेनमा लोकप्रिय रहेछ। यदि पार्टी खोल्ने
अनि फेसबुकमा लोकप्रिय हो भने भोलि बालेन शाहलाई भोट दिएला नि त अनि जनताले।
किन दिँदैन, मजाले दिइहाल्छ नि, नदिने भए भए त्यत्रो चाहिँ कति 55-56 हजार क्रस 60,000 क्रस भएर जित्या होइन भने त्यत्रो लोकप्रिय म त उस घटेको छैन क्या। केही व्यक्तिहरूले घट्यो भन्दै गर्दाखेरि त्यो त भ्रष्टाचारीहरू घट्छ। उनले चाहिँ नि हिजो जग्गा बेचेर रोड बेचेर घर बनाएकाहरूले भोट हाल्दैन होइन, स्वार्थमा लागेका व्यक्तिहरू छ नि। तर केही व्यक्तिहरूले बालेनको चाहिँ नि प्रसिद्धतालाई चाहिँ प्रयोग गरेर होइन उनीहरू चाहिँ नि स्खलित बनाएर आफू अघि बढ्ने जस्तो सुमन सायमीहरू छ नि, अब उनीहरू राजनीति भविष्य सिद्धियो। बालेन शाह छौन्जेल त उनीहरूलाई केही गाह्रो छ, त्यही उसलाई कसरी हुन्छ फेरि डाउन गर्न चाहिँ चाहन्छ
सुनिता डङ्गोल लागिरहेको छन्,
लागिरहेछ। तर हेर्नुहोस् बालेन शाहले चाहिँ एकदमै अलिकति बुद्धि चाहिँ पुरा होइन, म प्रश्न भन्छु, उनीहरूमा अहमता हुनु भएन क्या, जनता माझ आउनु पऱ्यो, खुल्नु पऱ्यो क्या होइन, भित्र बसेर कोठा बसेर हुँदैन। हेर्नुहोस् यति तपाईँ राजनीति गर्ने यति डाइनामिक हुनुपर्छ, यति अध्ययन गर्नुपर्छ होइन, हरेक कुरामा 50 पल्ट सोचेर मात्रै निर्णय लिनुपर्छ क्या। छ्याट्ट भ्याट्ट लाएर निर्णय लिने र फेसबुकमा तपाईँको त्यो लेखिहाल्ने बानी चाहिँ एकदम नराम्रो। म यो विषयमा चाहिँ भन्छु, हुन त उहाँ जस्तो व्यक्तिको माथि चाहिँ मैले टिक्का टिप्पणी गर्नु त्यति शोभनीय नहोला, अर्थ दिनु नहोला,
फेसबुकमा मात्र लेखेर हुँदैन बालेन शाहले, अब सडकमा उत्रिनु पर्यो।
हुँदैन हुँदैन हुँदैन। चाहे उहाँ चाहिँ मेयर हुनुहुन्छ, उहाँ हरेक क्षेत्रमा हामीभन्दा अब्बल हुनुहुन्छ, तैपनि राजनीतिक रूपमा चाहिँ उहाँ अलिकति तल गिरेकै छ, अलिक डेलिभरी राम्रोसँग दिन सकेको छैन है। यदि त्यो ठाउँमा हामी हुने हो भने सबै वर्ग, सबै जात, सबै पार्टीका मान्छेलाई मिलाएर लान सक्नु त्यो जस नै क्षमता हो कि। जस्तो यो हर्क साम्पाङले हेर्नु त, अब वडा अध्यक्षले निभो निभो ल आउनुहोस् जाउँ ढुङ्गा बोक्न भनिदिन्छ, सिधै हाँसी हाँसी मजासँग पैसा लाएर जानु बाध्य हुन्छ। हो त्यो हो नि त, डेलिभरी त्यसरी दिने हो, सबै जनतालाई चाहिँ मिलाउन सक्नुपर्ने हो होइन। जति जब हर्क साम्पाङको उपमहानगरपालिकामा विवाद छैन नि, त्योभन्दा बढी विवाद यहाँ बढ्यो क्या। बालेन शाह झन् अब्बल भनेको होइन र, हो त्यो राजनीति डेलिभरी दिन सकेन, सर्भिस चाहिँ नि राम्रो भएको छैन होइन। अनि विपक्षीलाई मिलाउन सकेन, ठुलो कुरो विपक्षीलाई मिलाउन सक्नु पऱ्यो क्या होइन, त्यो त सोच्नु पऱ्यो क्या उहाँले। त्यसो उहाँप्रति एकदम आशा छ जनताहरूको, त्यो आशा मार्न नदिनु होला। हरेक निर्णय गर्दाखेरि
बालेन शाहलाई भोलि प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु तपाईँ?
मजाले मजाले देख्न चाहन्छु। त्यस कारणले उहाँले धेरै अझै गृह कार्य अध्ययन गर्नुपर्ने, सुध्रिन पर्ने कुरा अझै धेरै छ है। सर्वेसर्वा बालेन शाह होइन है, यति कुरा चाहिँ याद गर्नुहोस्।
हस्, धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।